नसोधिकन केही लेखियो भनेदेखि अब प्रेस काउन्सिल मात्रै होइन, साइबर ब्युरो मात्रै होइन, जगदीश खरेल चाहिँ अब अदालतसम्म जानुपर्ने अवस्था आउन सक्छ। त्यो कुरा सच्याइदिनु भयो भनेदेखि यहाँहरूप्रति मेरो दुराग्रहपूर्ण केही पनि छैन न्यू मिडियाप्रति चाहिँ, तर राजधानी दैनिकप्रति मेरो आपत्ति छ।
राजधानी दैनिकमा खण्ड छाप्नुहुन्छ कि हुन्न?
त्यसैले म न्यू मिडियाका साथीहरूलाई पनि जसले मेरो समाचार राख्नु भएको छ राजधानी दैनिकमा आधारित भएर, त्यो समाचार डिलिट गरिदिनु होला। यदि डिलिट गर्नु भएन भने सम्भवतः साइबर ब्युरोले, मैले होइन, साइबर ब्युरोले तपाईँहरूमाथि खोज तलास गर्छ र कारवाही हुन सक्छ। त्यसैले आज मलाई सबभन्दा चिन्ताको विषय के भयो भने हेर्नुहोस्, म त सम्हाल्न सक्छु, थाम्न सक्छु, मलाई थाहा छ, किनभने मैले गल्ती गरेको छैन, तर यसले समग्र मिडिया क्षेत्र बदनाम हुने अवस्था आउँछ आगामी दिनमा। राजधानी दैनिकले लेखेको समाचारका कारण भोलिका दिनमा राजधानी दैनिकको हैसियत कहाँ पुग्ला? यसले सधैँ हावादारी समाचार लेख्दो रहेछ, तल्लो स्तरको लेख्दो रहेछ भने एक वचन मलाई सोधेको छैन। यसरी समाचार लेखिन्छ? समग्र मिडिया जगतलाई नै लाजमर्दो बनाउने अवस्था आयो। यो अवस्था आउनु हुँदैन भन्ने मलाई लाग्छ। र सम्पूर्ण म मिडियाका साथीहरूलाई पनि के भन्न चाहन्छु भने हेर्नुहोस्, मिडिया स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र छ, संविधानले नै स्वतन्त्रता दिएको छ, तर मिडियाको सन्दर्भमा क्रस भेरिफिकेसन हुनु पर्यो के हो कि होइन त? तिमी सुटुक्क किन जान लाग्यौ? तिम्रो संलग्नता छ कि छैन त? के हो त भनेर। नभए त आज त तपाईँहरूको अगाडि छु त, पुलिस पनि यहीँ छ त, पक्राउ गरे भयो नि त। मलाई त काहीँ केही कुनै अनुसन्धान छैन। मैले भर्खर सञ्चार मन्त्रीसँग अहिले कुरा गरेँ, उहाँ चकित हुनुभयो। पार्टी सभापतिसँग कुरा गरेँ, पार्टी सभापति चकित हुनुभयो, सारा सांसदहरू चकित भइरहेछन्। भनेपछि यो अवस्थाको अन्त्य हुनुपर्छ। र म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भनेदेखि आगामी दिनमा प्रमाण बिनाको, एभिडेन्स बिनाको चाहिँ पत्रकारिता भयो र एकचोटि क्रस भेरिफिकेसन।